Welcome back to a new session on the most important grammar structures which are commonly used in daily conversation. So, without any delay, let's dive into today's lesson. So, आज चाहिँ म तपाईहरुलाई पाँचवटा ग्रामरको स्ट्रक्चर्स लिएर आएको छु हैन, जुन चाहिँ हाम्रो दैनिकी बोलचालीमा चाहिँ एकदम बढी प्रयोग हुन्छ है। भिडियो चाहिँ तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। ढिला नगरिकन सिधै भिडियोतर्फ लागौँ है त। अब पहिलो हाम्रो स्ट्रक्चर के छ भन्दाखेरि, पहिलो हाम्रो स्ट्रक्चर यहाँ छ subject plus verb plus object plus adjective। यो अनुसारले हामीले सेन्टेन्स बनाउँछौँ है त। अब यहाँ बुझ्नुपर्ने यो सब्जेक्टले एक्सन गर्छ हैन, हु पर्फर्म्स द एक्सन, मतलब चाहिँ यो सब्जेक्टले एक्सन गर्छ। अब यो भर्ब भनेको एक्सन, यो क्रिया भइहाल्यो। अब्जेक्ट, यो अब्जेक्ट चाहिँ जसमाथि चाहिँ कार्य हुन्छ हैन, र यो जुन एडजेक्टिभ छ नि पछाडिको, यसले चाहिँ डिस्क्राइब गर्छ कि हैन यो अब्जेक्टको स्टेट र क्वालिटी चाहिँ के हो, के छ त, कस्तो अवस्थामा छ भनेर डिस्क्राइब गर्नको लागि चाहिँ हामीले यहाँ पछाडि एडजेक्टिभ राख्छौँ क्या है। अब यसको चाहिँ हामीले एक्जाम्पलहरू हेरेपछि तपाईँहरूले प्रश्न भइहाल्नुहुन्छ है त, यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू तपाईँहरू प्रश्न हुनुहुन्छ। यसको हाम्रो पहिलो एक्जाम्पल रहेको छ she made the room clean. She made the room clean मतलब यसको अर्थ के हो भन्दाखेरि उनले कोठालाई सफा बनाइन्, क्लिन बनाइन् हैन। अब यहाँनिर यो सी, यो जुन सब्जेक्ट भइहाल्यो, मेड, अब यो चाहिँ बनाउनु, यो क्रिया भइहाल्यो। अब्जेक्ट के भन्दाखेरि द रुम हैन। सी मेड द रुम, उनले बनाइन्, रुम बनाइन्। कस्तो बनाइन् भन्दाखेरि, कस्तो अवस्थामा बनाइन् भन्दाखेरि क्लिन बनाइन् क्या, अब क्लिन रहने अवस्था बनाइन् उनले। She made the room clean, उनले कोठालाई सफा बनाइन्। यस्तो अवस्थामा हामीले यो स्ट्रक्चरलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नु होला यहाँनिर, They painted the house red. They painted the house red मतलब चाहिँ उनीहरूले घरलाई हैन रातो रङले रङ्गाए क्या, मतलब चाहिँ उनीहरूले घरलाई रङ्गाए, कस्तो रङ्गाए भन्दाखेरि रातो रङ्गाए क्या। उनीहरूले घर रङ्गाए कस्तो भन्दाखेरि त्यो स्टेट के छ त त्यो घरको हैन, अवस्था कस्तो छ त भन्दाखेरि रातो छ, मतलब चाहिँ they painted the house red, उनीहरूले घरलाई रातो रङ्गाए भन्ने अर्थ दिन्छ है। त्यसै गरी यहाँ अर्को सेन्टेन्स हेर्नु होला, He left the door open. He left the door open मतलब चाहिँ उसले ढोका खुल्ला छोड्यो। यति मात्र सेन्टेन्सको अर्थ हुन्छ he left the door मतलब चाहिँ उसले ढोका छोड्यो। कसरी छोड्यो त हैन भन्दाखेरि खुल्ला छोड्यो क्या, open. He left the door open. त्यसै गरी यहाँ अर्को सेन्टेन्स हेर्नुहोस्, I consider this decision मतलब म यस निर्णयलाई मान्छु हैन। I consider this decision कसरी मान्छु भन्दाखेरि, के मान्छु भन्दाखेरि इम्पोर्टेन्ट, मतलब चाहिँ I consider this decision important मतलब चाहिँ म यस निर्णयलाई महत्त्वपूर्ण मान्छु भन्ने अर्थ दियो क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ she found the book boring. She found the book boring मतलब चाहिँ उनले पुस्तकलाई दिक्क लाग्दो पाइन् हैन, बोरिङ खालको चाहिँ पुस्तक उनले पाइन् भन्ने अर्थ दियो है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ he left his friends angry. He left his friends angry मतलब चाहिँ उसले आफ्नो साथीहरूलाई रिसाएको अवस्थामा छोड्यो। मतलब चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ त्यो आफ्नो साथीहरूलाई चाहिँ रिसाउने बनाएर छोडिदियो भन्ने अर्थ दियो क्या। अब केही कुरा भन्यो होला हैन, त्यो रिसाउने कुरा गर्यो होला आफ्नो साथीहरूलाई र उसले त्यसपछि रिसाउने अवस्था बनाइदियो, रिसाउने बनाइदियो हैन केही भनेर, उनीहरू चाहिँ रिसाइरहेको अवस्था थियो, त्यही अवस्थामा चाहिँ उसले छोडेर गयो चाहिँ भन्ने अवस्थामा क्या। He left his friends angry. त्यसै गरी अर्को सेन्टेन्स रहेको छ cut the envelope open. Cut the envelope open मतलब चाहिँ पत्रलाई काट हैन, पत्रलाई काटेर के गर त अब खोल, पत्रलाई काटेर खोल भन्ने अवस्था क्या। Cut the envelope open, पत्रलाई काटेर खोल। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ he kept his voice low. He kept his voice low मतलब चाहिँ उसले आफ्नो स्वर सानो बनायो, उसले आफ्नो स्वर सानो बनायो है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I found the question difficult. I found the question difficult मतलब चाहिँ मलाई प्रश्न कठिन लाग्यो, मलाई चाहिँ यो प्रश्न चाहिँ कस्तो लाग्यो भन्दाखेरि कठिन लाग्यो। यस्तो अवस्थामा हामीले यो फर्मुला प्रयोग गरेर यसरी चाहिँ हामीले यो स्ट्रक्चर प्रयोग गरेर विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ है। मैले चाहिँ तपाईँहरूलाई दिएको एक्जाम्पलहरू यति नै छ, धेरै बनाउन सकिन्छ है यो स्ट्रक्चरको प्रयोग गरेर। र कमेन्टमा पनि तपाईँहरूले दुई चारवटा अरू स्ट्रक्चरहरू चाहिँ यही स्ट्रक्चर प्रयोग गरेर अरू दुई चारवटा सेन्टेन्सहरू चाहिँ बनाएर छोड्नुहोला है। म मिलेन भने त्यसलाई सच्याउने छु है त। अब लागौँ हामी दोस्रो स्ट्रक्चरतर्फ है त, जुन चाहिँ रहेको छ कि यसमा चाहिँ हामीले सर्वप्रथम वाट राख्छौँ होइन, इज एम आर हुन्छ, प्लस सब्जेक्ट हुन्छ, प्लस टु हुन्छ, प्लस अब्जेक्ट। यो चाहिँ जुन क्वेसन गरिएको अवस्थामा यहाँ क्वेसन मार्क हुन्छ है। अब यो चाहिँ कसरी प्रयोग हुन्छ भन्दाखेरि Is used to inquire about the role, relationship or significance of someone or something to a person. It is often used to ask how one person is related to or connected with another person, or to ask about the importance or meaning of something to someone. मतलब चाहिँ यो चाहिँ हाम्रो कसैको लागि हैन कुनै व्यक्ति वा चिजको भूमिका, सम्बन्ध वा महत्त्वको बारेमा सोध्न प्रयोग गर्छौँ क्या। यो प्राय कसरी एक व्यक्ति अर्को व्यक्तिसँग कनेक्टेड छ वा कुनै चिज कसैको लागि चाहिँ कति महत्त्वपूर्ण छ भनेर प्रश्न सोध्न चाहिँ हामीले यो प्रयोग गर्छौँ है त। यसको लागि चाहिँ हामीले अब एक्जाम्पलहरू हेरेपछि तपाईँहरूले प्रश्न भइहाल्नुहुन्छ है त। यसको सर्वप्रथम पहिलो एक्जाम्पल रहेको छ what is he to you. What is he to you मतलब हामीले नेपालीमा भन्छौँ नि, कतिपय ठाउँमा हामीले यसरी भनिरहेको हुन्छ नि, ऊ तिम्रो को हो, ऊ तिम्रो को हो भन्नको लागि what is he to you means यसको अर्थ के भन्दाखेरि what is your relationship with him भन्न खोजेको क्या, how is he important to you भन्न खोजेको क्या। यसको मतलब चाहिँ है, मतलब चाहिँ ऊ तिम्रो को हो हैन, ऊ तिम्रो लागि को हो, उसँग तिम्रो सम्बन्ध के छ, ऊ तिम्रो लागि कति महत्त्वपूर्ण छ भनेर यी प्रश्नहरूको चाहिँ हामीले चाहिँ अर्थ खोज्नको लागि चाहिँ क्या what is he to you भनेर प्रश्न सोधिन्छ है। यस्तो अवस्थामा चाहिँ हामीले यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, what are you to me. What are you to me मतलब चाहिँ तिमी मेरो को हौ, मतलब चाहिँ तिम्रो मेरो लागि को हो, तिम्रो मेरो सम्बन्ध के हो हैन, तिमी मेरो लागि कति महत्त्वपूर्ण छौ, तिमी मेरो को हौ भनेर हामीले भन्छौँ नि। हो, यस्तो ठाउँमा चाहिँ हामीले यो what are you to me यसको अर्थ चाहिँ तिमी मेरो को हो भन्न खोजिएको हो, यो बुझ्नु होला है। यसमा चाहिँ हामीले what are you to me को ठाउँमा चाहिँ हामीले who are you to me पनि भनेर राख्न सक्छौँ है। वाट पनि राख्न सक्छौँ, हु पनि राख्न सक्छौँ है। Who are you to me पनि राख्न सक्छौँ है यहाँ वाटको ठाउँमा चाहिँ। यो कुराहरू बुझ्नु होला है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ what am I to you. What am I to you मतलब चाहिँ म तिम्रो को हुँ हैन, म तिम्रो लागि के हुँ, को हुँ भन्ने अर्थ हामीले प्रश्न गर्नको लागि क्या, म तिम्रो लागि को हुँ, म तिम्रो लागि कति महत्त्वपूर्ण छु हैन, तिम्रो र मेरो सम्बन्ध के हो भन्नको लागि हामीले यो फ्रेज, यो सेन्टेन्सको प्रयोग गर्न सक्छौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ what is Hari to you. हामीले चाहिँ अघि प्रनाउन मात्र प्रयोग गऱ्यौँ भने हामीले चाहिँ यहाँ नाम पनि राख्न सक्छौँ क्या कसैको। What is Hari to you मतलब चाहिँ हरि तिम्रो को हो। It means asking about relationship, role or significance of Hari to the person being addressed. मतलब चाहिँ अब हरि चाहिँ तिम्रो लागि के हो हैन, उसको र तिम्रो रिलेसनसिप के हो, त्यसको रोल के हो, भूमिका के हो भन्न यस्तो सोध्नको लागि हामीले यो फ्रेजको प्रयोग गर्न सक्छौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ what are they to each other. What are they to each other मतलब चाहिँ उनीहरू एकअर्काको लागि को हुन्, के हुन् त हैन, उनीहरू एकअर्काको लागि के हुन्, उनीहरूको इम्पोर्टेन्स के छ एकअर्का बिचको चाहिँ भनेर प्रश्न सोध्नको लागि क्या है। त्यसै गरी हामी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, what is family to you. What is family to you मतलब चाहिँ अब means what does family mean to you भन्न खोजेको क्या। How important is it in your life मतलब परिवार तिम्रो के हो हैन, तिम्रो लागि परिवार के हो भनेर हामीले प्रश्न सोध्न खोजेको है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, what are these documents to you. What are these documents to you मतलब चाहिँ यो कागजातहरू तपाईँको लागि के हो। यो सेन्टेन्सले भन्न खोजिएको के हो भन्दाखेरि जस्तै हामी चाहिँ अहिलेको सन्दर्भलाई जोडेर एउटा उदाहरण लिउँ न, जस्तै अहिले बालीले चाहिँ विभिन्न टहराहरू, घरहरू चाहिँ कागजात भएर पनि भत्काइरहेको छ नि त होइन। हो, त्यसमा चाहिँ अब त्यो जुन पीडित पक्षले चाहिँ भन्न सक्छ what are these documents to you मतलब चाहिँ यो चाहिँ कागजपत्र त के हो त भनेर भन्नको अर्थ क्या। जस्तै चाहिँ अब यो कागजपत्रको चाहिँ केही भूमिका छैन होइन, केही महत्त्वपूर्ण छैन, यो कागजपत्र के हो त, मेरो घर भत्काउने आएर यो के हो त कागजपत्र, यो के हो त भनेर यसरी देखाउन सकिन्छ क्या। यसको अर्थ चाहिँ यो हुन आउँछ कि यो के हो त, यो तपाईँको लागि के महत्त्वपूर्ण छैन, यो कागजातको कुनै भ्यालु छैन होइन। यस्तो अवस्थामा हामीले what are these documents to you भनेर भन्न सक्छौँ क्या है। ल, यो भयो हाम्रो चाहिँ दोस्रो स्ट्रक्चर होइन, जुन चाहिँ तपाईँहरूले बुझ्नुभयो होला र बुझ्नु भएन भने कमेन्टमा कमेन्ट गर्न सक्नुहोला है, कहाँ कसरी प्रयोग हुन्छ भन्ने बारे म केही बुझ्नु भएन भने सोध्नु र एक दुईवटा सेन्टेन्सहरू लेख्नुहोस्, त्यसबारेमा तपाईँहरूलाई मिलेन भने त्यसलाई चाहिँ करेक्ट बनाएर लेख्नेछु है त। अब हामी लागौँ तेस्रो स्ट्रक्चरतर्फ, जुन चाहिँ रहेको छ कि it is clear from plus someone's words plus that राख्छौँ प्लस त्यस पछाडि सेन्टेन्स, पुरै सेन्टेन्स राख्छौँ है त। अब यसको चाहिँ अर्थ चाहिँ कस्तो दिन्छ भन्दाखेरि is used to express a conclusion or understanding you have reached based on what someone has said.
It is often used in situations where someone's speech or expression conveys their emotions, intentions or opinions indirectly but unmistakably. अब यसको चाहिँ यसले भन्न खोजेको के भन्दाखेरि यो कसैको भनाइबाट हैन तपाईले बुझेको र पुगेको निष्कर्ष वा बुझाइलाई व्यक्त गर्न प्रयोग गर्छौँ क्या। यो प्राय त्यस्ता अवस्थाहरूमा प्रयोग गरिन्छ जहाँ कसैको बोलाइ वा अभिव्यक्तिले हैन अप्रत्यक्ष तर स्पष्ट रूपमा चाहिँ उनीहरूको भावना, उद्देश्य र उनीहरूले गरेका विचारहरू चाहिँ के हो भनेर व्यक्त गर्दछ क्या है त। अब यसलाई चाहिँ हामीले एक्जाम्पलहरूमा प्रष्ट भइ नै हालिन्छ हैन। ल सिधै हामी एक्जाम्पलहरूतर्फ लागौँ है त। यसको पहिलो एक्जाम्पल रहेको छ, it is clear from his words he values family above everything else. मतलब चाहिँ उसको शब्दहरूबाट हैन, उसको बोलीबाट, उसको कुराबाट स्पष्ट छ कि ऊ परिवारलाई सबैभन्दा ठुलो मान्छ भन्ने अर्थ क्या। मतलब चाहिँ उसले भन्न खोजेको कुरा चाहिँ बोलीबाटै बुझिन्छ नि, कसैले भनिरहेको हुन्छ नि, घुमाएर कुरा गरिरहेको हुन्छ, तर यसले भन्न खोजेको चाहिँ यसको इन्टेन्सन चाहिँ यो है, यसले भन्न खोजेको कुरा चाहिँ यो भनेर बुझ्छौँ नि हैन। हामीले त्यस्तो अवस्थामा चाहिँ हामीले यो फ्रेज राखेर चाहिँ व्यक्त गर्न सक्छौँ क्या। उसको शब्दहरूबाट हैन, उसको बोलीबाट जे भन्दा नि भयो, उसको कुराबाट नै स्पष्ट छ कि ऊ परिवारलाई सबैभन्दा ठुलो मान्छ, अथवा कुरा गरिरहने क्रम थियो हैन, कुरा गरिरहँदाखेरि चाहिँ उसले चाहिँ परिवारकै विषयमा कुरा गरिरह्यो, परिवारलाई नै ठुलो मानिरहेको अवस्थाले चाहिँ सिधै बुझ्न सकिन्छ कि उसले चाहिँ परिवारलाई सबैभन्दा ठुलो मान्छ भन्ने कुराहरू चाहिँ उसको बोलीबाटै थाहा हुन्छ नि भन्ने यस्तो अर्थमा प्रयोग गर्न सकिन्छ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, it is clear from your words that you are hiding something important. It is clear from your words that you are hiding something important. मतलब चाहिँ तिमीले भनेको कुराबाट, मतलब चाहिँ तिमीले भनेको बोलीबाट नि भन्दा नि भयो, तिमीले भनेको शब्दबाट भन्दा नि भयो हैन, तिमीले भनेको कुराबाट स्पष्ट छ कि तिमीले केही महत्त्वपूर्ण कुरा लुकाइरहेको छौ। मतलब चाहिँ अब उसले भन्न खोजिरहेको छ, केही भन्न खोजिरहेको छ तर लुकाइ पनि रहेको छ क्या हैन। त्यो यसरी चाहिँ हामीले उसको बोलीबाट नै, भनाइबाट नै बुझिरहेको हुन्छौँ नि कतिपय कुराहरू। त्यस्तो ठाउँमा चाहिँ हामीले यो फ्रेजलाई प्रयोग गर्न सक्छौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, it is clear from Hari's words that he doesn't want to come with us. It is clear from Hari's words that he doesn't want to come with us. मतलब चाहिँ हरिको शब्दहरूबाटै स्पष्ट छ कि हैन, हरिको कुराबाटै स्पष्ट छ नि ऊ हामीसँग आउनै चाहँदैन हैन, उसले अन्कनाइरहेको छ, उसको बोलीबाटै स्पष्ट छ नि ऊ हामीसँग आउनै चाहँदैन भन्ने अवस्थामा चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, it is clear from his words that he is not sure about attending the meeting. It is clear from his words that he is not sure about attending the meeting. मतलब चाहिँ उसको शब्दहरूबाटै स्पष्ट छ कि, उसको बोलीबाटै स्पष्ट छ कि ऊ बैठकमा हैन आउने कुरामा पक्का छैन क्या, बैठकमा उपस्थित हुने कुरामा चाहिँ ऊ पक्का छैन। उसको बोलीबाटै सुनिन्छ कि आउँ कि नआउँ कि, म भ्याउँदिनँ कि भन्ने अवस्थाले नै हामीले बुझ्छौँ कि उसको कुराबाटै स्पष्ट छ नि हैन, उसले भन्न जरुरी छैन, उसले भनेको कुरा हामीले बुझिसक्यौँ भन्ने यस्तो अवस्थामा हामीले यो फ्रेजलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नु होला है त। यो मैले तपाईँहरूलाई थोरै एक्जाम्पल दिएको छु है। यही सम्बन्धी तपाईँहरूले चाहिँ अरू दुई चारवटा केही छ एक्जाम्पलहरू छ भने कमेन्टमा चाहिँ कमेन्ट गरेर राखिरहनु होला है। त्यसै गरी अब हामी लागौँ नेक्स्ट स्ट्रक्चरतर्फ है त, जुन चाहिँ रहेको छ कि it is plus someone's privilege to plus यहाँ चाहिँ भर्ब फ्रेज राख्छौँ है। अब यसको अर्थ चाहिँ कस्तो खालको आउँछ भन्दाखेरि is used to express honor, gratitude or pleasure about having the opportunity to do something or being associate with something. मतलब चाहिँ यसले कुनै कुराको अवसर पाउनु वा कुनै चिजसँग सम्बन्धित हुनुको सम्मान हैन, सौभाग्य, कृतज्ञता वा खुसी व्यक्त गर्न प्रयोग गरिन्छ क्या। यसले चाहिँ व्यक्तिलाई मतलब आफूलाई भाग्यशाली वा सम्मानित महसुस गरेको झल्काउँछ है। अब यसको एक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ है त। यसको पहिलो एक्जाम्पल रहेको छ, it is my privilege to work with such a talented team. It is my privilege to work with such a talented team. मतलब चाहिँ यस्तो प्रतिभाशाली टोलीसँग काम गर्न पाउनु मेरो सौभाग्य हो। यहाँ चाहिँ हामीले यस्तो भन्छौँ नि, सौभाग्य हो मेरो चाहिँ, यो भाग्य हो भन्ने अर्थको लागि चाहिँ क्या है। अब यहाँनिर तपाईँले it is my privilege छ नि, यहाँ यो प्रिभिलेजको ठाउँमा हामीले अनर पनि राख्न सक्छौँ क्या है। It is my honour पनि राख्न सक्छौँ, it is my privilege पनि राख्न सक्छौँ, यो दुइटै राख्न सक्छौँ है, जो दुइटैको अर्थ एउटै हो है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, it is our privilege to welcome you to our home. It is our privilege to welcome you to our home. मतलब चाहिँ हाम्रो घरमा तपाईँलाई स्वागत गर्न पाउनु हाम्रो सौभाग्य हो। यस्तो अवस्थामा हामीले यो चाहिँ it is my, it is our, it is his, it is her हैन, यसरी प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, it is my privilege to have been taught by such a inspiring teacher.
It's my privilege to have been taught by such an inspiring teacher. मतलब चाहिँ यस्तो प्रेरणादायक शिक्षकबाट पढ्न पाइएकोमा क्या, टु have been टट, यो चाहिँ प्यासिभमा छ होइन, पढ्न पाइएकोमा मेरो के त सौभाग्य हो, यस्तो प्रेरणादायक शिक्षकबाट पढ्न पाएको मेरा सौभाग्य हो भन्ने अर्थ यो सेन्टेन्सले दियो है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, It is Hari's privilege to marry such a beautiful and charming girl. It is Hari privilege to marry such beautiful and charming girl. मतलब चाहिँ यो हरिको सौभाग्य हो कि ऊ यति सुन्दर मोहक केटीसँग विवाह गर्न पाउँदैछ होइन, पाउनु अब पाउन लागेको छ, पाउँदैछ। यो चाहिँ हरिको सौभाग्य हो कि यति सुन्दर र मोहक केटीसँग चाहिँ विवाह गर्न पाउनु भनेको चाहिँ सौभाग्यको कुरा हो भन्ने अर्थ दियो क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, It was our privilege to help those in need during the pandemic. It was our privilege to help those in need during the pandemic. मतलब चाहिँ महामारीको समयमा जरुरतमन्दहरूलाई सहयोग गर्न पाउनु हाम्रो सौभाग्य थियो। मतलब चाहिँ यहाँनिर मैले चाहिँ यहाँ इजको ठाउँमा चाहिँ वाज राखेको छु, जुन चाहिँ पास्टमा चाहिँ सौभाग्य थियो भन्ने कुराहरू झल्काउनको लागि पनि हामीले पास्टमा पनि बनाउन सक्छौँ है। नझुकिनु होला भनेर मैले चाहिँ तपाईँलाई पास्टमा पनि बनाएर देखाएको है त। मलाई लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ है। कुनै डाउट छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। भिडियो कस्तो लागेको छ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र अन्तिम स्ट्रक्चरतर्फ जानुभन्दा अगाडि चाहिँ च्यानललाई पहिला सब्सक्राइब गरेर मलाई सपोर्ट देखाउनु होला है त। अब लागौँ हामी अन्तिम स्ट्रक्चरतर्फ, जुन चाहिँ रहेको छ one moment plus sentence plus the next plus sentence है। यसको अर्थ चाहिँ के हो भन्दाखेरि means something change very quickly, एकदम चाँडो चाहिँ परिवर्तन हुने प्रक्रियालाई चाहिँ जनाउँछ क्या यसले है त। यो चाहिँ अब एक्जाम्पलहरू हेरेपछि प्रश्न भइहालिन्छ। यसको पहिलो एक्जाम्पल रहेको छ, One moment he is happy and the next he starts crying. One moment he is happy and the next he starts crying. मतलब चाहिँ ऊ एकैछिनमा खुसी हुन्छ र एकैछिनमा रुन थाल्छ क्या होइन, झट्ट लाएर चाहिँ चेन्ज भइहाल्छ। त्यस्तो चेन्ज हुने प्रक्रियालाई चाहिँ देखाउँछ क्या है। ऊ एकैछिनमा खुसी हुन्छ र एकैछिनमा रुन थाल्छ भन्ने यो सेन्टेन्सको अर्थ दियो क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, One moment she was laughing, the next she was silent. One moment she was laughing, the next she was silent. मतलब चाहिँ उनी एकैछिनमा हाँसिरहेकी थिइन् र एकैछिनमा चुप भइन् होइन, हाँसिरहेकी थिइन् एकैछिनमा र एकैछिनमा चुप भइन् भन्ने अर्थ यसले दियो क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, One moment it was sunny, the next it started raining. One moment it was sunny, the next it started raining. मतलब चाहिँ एकैछिनमा घाम लागिरहेको थियो, एकैछिनमा पानी पर्न थाल्यो। यस्तो अवस्थामा क्या एकैछिनमा क्विकली चेन्ज हुने अवस्थालाई चाहिँ हामीले यो सेन्टेन्सले चाहिँ यो सेन्टेन्सको यो स्ट्रक्चरको माध्यमबाट चाहिँ हामी बताउन सक्छौँ है त। त्यसै गरी यहाँ अर्को सेन्टेन्स रहेको छ, He has a habit of getting angry one moment and being happy the next. He has a habit of getting angry one moment and being happy the next. यसको अर्थ के हो भन्दाखेरि उहाँको एकैछिनमा रिसाउने र एकैछिनमा खुसी हुने बानी छ होइन, उसको एकैछिनमा रिसाउने र एकैछिनमा चाहिँ खुसी हुने बानी छ भन्ने अर्थ यसले दियो है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Do they have a habit of being serious one moment and joking around the next? Do they have a habit of being serious one moment and joking around the next? मतलब चाहिँ के उनीहरूको एकैछिनमा गम्भीर हुने र एकैछिनमा मजाक गर्ने बानी छ होइन, बानी छ हो। के उनीहरूको एकैछिनमा चाहिँ गम्भीर हुने र एकैछिनमा चाहिँ मजाक गर्ने बानी छ हो भन्नको प्रश्न गरिएको क्या है त। यो हामीले धेरै बोलीचालीमा चाहिँ धेरैभन्दा धेरै प्रयोग गरिरहेको हुन्छौँ होइन। कसैको अवस्था चाहिँ एकैछिनबाट एकैछिनमा चेन्ज हुने हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या है त। मलाई लाग्छ तपाईँहरूले सम्पूर्ण मैले जति पनि बताएको स्ट्रक्चरहरू सम्पूर्ण हेर्नुभयो होला। कतै बुझ्नु भएन भने, डाउट हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। कमेन्टमा म त्यहीँ रिप्लाई गरेर तपाईँहरूलाई यो चाहिँ यसरी बताइन्छ भन्ने कुराहरू जनाउनेछु है त। आजको लागि चाहिँ भिडियो यति नै भएको छ है। भिडियो कस्तो लाग्यो, सबभन्दा ठुलो कुरो च्यानल सब्सक्राइब गर्नुहोला। यस्तो यस्तो भिडियोहरू धेरै छन्, गएर च्यानल चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। सो आजलाई यति भन्दै बिदा चाहन्छु। Thanks for watching, keep watching, see in the next video, till then take care.